नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्रीले आकाशवाणीसँग मन की बात कार्यक्रममा भन्नुभयो, इण्डिया एआई इम्प्याक्ट समिट भविष्यमा विश्व स्तरमा एआईको शक्तिको उपयोगको दिशामा महत्वपूर्ण पड़ाव प्रमाणित हुनेछ। राजाजी उत्सव आज राष्ट्रपति भवनमा मनाइँदैछ। स्वतन्त्र भारतका प्रथम गवर्नर जनरल सी राजगोपालाचारीको प्रतिमा राष्ट्रपति भवनको केन्द्रीय प्रांगणमा ब्रिटिश वास्तुकार एडविन लुटियन्सको प्रतिमाको स्थानमा स्थापित गरिनेछ। भाजपा नेता र केन्द्रीय मन्त्री अन्नपूर्ण देवीले पश्चिम बंगालमा महिलाहरूको सुरक्षा सुनिश्चित गर्नका लागि भाजपा सरकार गठन गर्ने आह्वान गर्नुभएको छ। जम्मू कश्मीरको किश्तवाड़ जिल्लामा हिज संयुक्त सुरक्षा अभियानमा 3 आतंकवादीहरू मारिएको छ। अनि आईसीसी पुरूष टी20 विश्वकप क्रिकेटको सुपर 8मा भारत दक्षिण अफ्रिकासँग 76 रनले पराजित भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री मोदीले भन्नुभयो कि इण्डिया एआई इम्प्याक्ट समिट भविष्यमा विश्व स्तरमा एआईको शक्तिको उपयोगको दिशामा महत्वपूर्ण पड़ाव प्रमाणित भएको छ। आकाशवाणीसँग मन की बात कार्यक्रममा प्रधानमन्त्रीले बताउनुभयो कि समिटको लागि नयाँ दिल्लीमा कैयौं देशहरूका नेता, उद्योगपति, नवप्रवर्तक र स्टार्टअप क्षेत्रसँग जुडेको मानिस एकत्र हुनेछन्।
राजाजी उन लोगों में थे जिन्होंने सत्ता को पद की तरह नहीं, सेवा की तरह देखा। ब्रिटिश आर्किटेक्ट एडविन लुटियंस की प्रतिमा भी राष्ट्रपति भवन में लगी हुई थी। अब इस प्रतिमा के स्थान पर राजाजी की प्रतिमा लगाई जाएगी। राजाजी उत्सव के दौरान राजगोपालाचारी जी पर आधारित प्रदर्शनी भी लगेगी। ये प्रदर्शनी 24 फरवरी से 1 मार्च तक चलेगी।
प्रधानमन्त्रीले समिटको सफलताको लागि देशवासीहरूलाई बधाई दिनुभयो। श्री मोदीले भन्नुभयो कि वर्तमान टी20 क्रिकेट विश्वकपमा कनाडा, अमेरिका, ओमान, न्यूजील्याण्ड, संयुक्त अरब अमिरेट्स र इटलीका टीममा कैयौं भारतीय मूलका खेलाड़ीहरू रहेको छ।
ऐसे कितने ही भारतीय मूल के खिलाड़ी हैं जो अपने देश का गौरव बढ़ा रहे हैं, वहां के युवाओं के लिए प्रेरणा बन रहे हैं। भारतीयता की यही तो विशेषता है। भारतीय जहां भी जाते हैं अपनी मातृभूमि की जड़ों से जुड़े रहते हैं और अपनी कर्मभूमि यानी जिस देश में रहते हैं उसके विकास में भी सहयोग करते हैं।
प्रधानमन्त्रीले बताउनुभयो कि मन की बातमा डिजिटल अरेस्ट र डिजिटल धोखाधड़ीमाथि उहाँको भाषणपछि समाजमा यस दिशामा धेरै जागरूकता आएको छ।
डिजिटल अरेस्ट और डिजिटल फ्रॉड को लेकर हमारे समाज में काफी जागरूकता आई, लेकिन अभी भी हमारे आसपास ऐसी घटनाएं हो रही हैं जो अक्षम्य है। निर्दोष लोगों को डिजिटल अरेस्ट और फाइनेंशियल फ्रॉड का निशाना बनाया जा रहा है। इसलिए आपका सतर्क रहना, जागरूक रहना बेहद जरूरी है।
प्रधानमन्त्रीले भन्नुभयो कि भारतमा किसानले अब न केवल उत्पादन तर गुणवत्ता, मूल्यवर्धन र नयाँ बजारहरूमा पनि ध्यान केन्द्रित गरिरहेको छ। श्री मोदीले बताउनुभयो कि राष्ट्रपति भवनमा राजगोपालाचारी उत्सव मनाइनेछ। श्री मोदीले देशवासीहरूलाई रमजान र आगामी होली त्योहारको निम्ति पनि शुभकामना दिनुभएको छ। उहाँले भोकल फर लोकलको मन्त्रलाई पनि दोहोर्याउनुभयो। एआई इम्प्याक्ट समिट 2026 मा पारित गरिएको नयाँ दिल्ली घोषणा पत्रलाई 89 देश र अन्तर्राष्ट्रिय संगठनहरूबाट समर्थन प्राप्त भएको छ। यसले आर्थिक वृद्धि र सामाजिक कल्याणको लागि एआईको प्रयोगमा व्यापक विश्वव्यापी सहमतिलाई प्रतिबिम्बित गर्दछ। Australia, France, Germany, Switzerland, Brazil, संयुक्त अरब एमिरेट्स, क्यानाडा, इजरायल, ब्रिटेन, चीन, जापान, अमेरिका, रूस, साउदी अरेबिया, सिंगापुर र बंगलादेशले उक्त घोषणापत्र अनुमोदन गरेका हुन्। इण्डिया एआई इम्प्याक्ट समिट र एक्सपोलाई उत्कृष्ट प्रतिक्रिया प्राप्त भएको छ। यो आयोजन नीति निर्माताहरू, उद्योग जगतका प्रमुखहरू, नवप्रवर्तनहरू र स्टार्टअप्सको लागि एक साझा मञ्च प्रमाणित भएको छ, जहाँ आर्टिफिशियल इन्टेलिजेन्स आधारित समाधानहरूमा व्यापक संवाद र प्रस्तुति भएको छ।
राजाजी उत्सव आज राष्ट्रपति भवनमा मनाइँदैछ। आफ्नो मन की बात कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो कि स्वतन्त्र भारतका प्रथम गवर्नर जनरल सी राजगोपालाचारीको प्रतिमामा राष्ट्रपति भवनको केन्द्रीय प्रांगणमा ब्रिटिश वास्तुकार एडविन लुटियन्सको प्रतिमाको स्थानमा स्थापित गरिनेछ। श्री मोदीले श्री राजगोपालाचारीलाई यी नेताहरूमध्ये एक बताउनुभयो जसले सत्तालाई पद होइन तर सेवाको रूप ठानेका थिए।
राजाजी उन लोगों में थे जिन्होंने सत्ता को पद की तरह नहीं, सेवा की तरह देखा। ब्रिटिश आर्किटेक्ट एडविन लुटियंस की प्रतिमा भी राष्ट्रपति भवन में लगी हुई थी। अब इस प्रतिमा के स्थान पर राजाजी की प्रतिमा लगाई।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रह समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि भारत इजरायलको साथ आफ्नो अटुट सम्बन्धलाई धेरै महत्व दिँदछ। उहाँले भन्नुभयो कि यो सम्बन्ध विश्वास, नवाचार र शान्ति तथा प्रगतिको लागि साझा प्रतिबद्धतामा आधारित छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको सोशल मीडिया पोस्टको जवाफमा श्री मोदीले भन्नुभयो कि उहाँ भारत र इजरायल बीचको सम्बन्धहरूको विविधतासित सहमत छन्। प्रधानमन्त्रीले भन्नुभयो कि उहाँ इजरायलको आफ्नो आगामी भ्रमणको अवधि दुवै पक्षहरूको बीच विचार विमर्शको लागि उत्सुक छन्। यसभन्दा अघि एक सोशल मीडिया पोस्टमा इजरायलका प्रधानमन्त्रीले भन्नुभयो कि दुवै देशहरूको बीच सम्बन्ध दुई वैश्विक नेताहरूको एक शक्तिशाली गठबन्धन हो। भाजपा नेता र केन्द्रीय मन्त्री अन्नपूर्ण देवीले पश्चिम बंगालमा महिलाहरूको सुरक्षा सुनिश्चित गर्नका लागि भाजपा सरकार गठन गर्ने आह्वान गर्नुभएको छ। कोलकातामा एक महिला सम्मेलनलाई सम्बोधित गर्नुहुँदै उहाँले चिन्ता व्यक्त गर्नुभयो कि एक महिला मुख्यमन्त्री भए तापनि राज्यमा महिला सुरक्षासँग सम्बन्धित स्थिति राष्ट्रिय बहसको भविष्य अर्थात यसमा विषय बनेको छ, जुन सन्देशखली र आरजीकरको घटनाले उजागर गरेको छ। केन्द्रीय मन्त्रीले आरोप लगाउनुभयो कि राज्यमा अत्याचारको शिकार भएकोमा महिलाहरूले प्राय न्याय पाउँदैनन्। उहाँले राज्य सरकारले द्रुत विशेष अदालत र महिला हेल्पलाइन जस्ता केन्द्रका पहलहरू कार्यान्वयन गर्न असफल भएको दावी गर्नुभयो। महाराष्ट्र सरकारले केन्द्रीय गृहमन्त्री अमित शाहलाई पछिल्लो दिनहरूमा भएको विमान दुर्घटनाको जाँच सीबीआईसँग गर्न आग्रह गर्नुभएको छ। यसमा राज्यका पूर्व उपमुख्यमन्त्री अजित पवारको मृत्यु भएको थियो। हिज मुम्बईमा एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री फडणवीसले भन्नुभयो, महागठबन्धन सरकारले विमान दुर्घटनासँग सम्बन्धित सबै शंकाहरू हटाउन सक्दो प्रयास गर्नेछ। श्री फडणवीसले भन्नुभयो, उहाँलाई राज्यमा सत्तारूढ़ गठबन्धनको सहयोगी राष्ट्रवादी कंग्रेसबाट एउटा पत्र प्राप्त भएको छ, जसमा विमान दुर्घटनाको सीबीआई जाँचको मांग गरिएको छ। मुख्यमन्त्रीले अझ भन्नुभयो कि सीबीआईले डीजीसीए र राज्य सीआईडीको पनि जाँच गर्नेछ। आकाशवाणी समाचार सेवा विभागले आज राति 9:30 फोन इन कार्यक्रम सार्वजनिक भाषणमा एआई युगमा गहिरो नक्कलीबाट सुरक्षा विषयक छलफल प्रसारण गर्नेछ। साइबर कानून विज्ञ डाक्टर पवन दुग्गल र साइबर सुरक्षा विज्ञ डाक्टर अनुप गिरधर सहभागी हुनेछन्। कार्यक्रमको क्रममा श्रोताहरूले 01123310481, 01123717117 अनि 01123314444 4मा टेलिफोन नम्बरहरूमा फोन गरेर विज्ञहरूलाई प्रश्नहरू सोध्न सक्नेछन्। प्रश्नहरू व्हाट्सएप मार्फत 9289094044 मा पनि पठाउन सकिनेछ। जम्मू कश्मीरको किश्तवाड़ जिल्लामा हिज संयुक्त सुरक्षा अभियानमा 3 आतंकवादी मारिएको छ। हाम्रा संवाददाता अनुसार त्रासी 1 नामको अभियान त्यस क्षेत्रमा 3 पाकिस्तानी आतंकवादीहरूको उपस्थितिमा विशेष खुफिया जानकारीको आधारमा शुरू गरेको थियो। पहाड़को फेदमा रहेको एक कच्चा घरमा लुकेर बसेका आतंकवादीहरूले सुरक्षा फौजलाई आउँदै गरेको देखेपछि गोली चलाउन थालेपछि छतरू क्षेत्रको पसारकुट क्षेत्रमा भीषण मुठभेड़ शुरू भएको बताएको छ। त्यसपछि 11 राष्ट्रिय राइफल्स, जम्मू कश्मीर पुलिस र सीआरपीएफको संयुक्त टोलीले खोजी अभियान शुरू गरेको थियो। आईसीसी पुरूष टी20 विश्वकप क्रिकेटको सुपर 8मा भारत दक्षिण अफ्रिकासँग 76 रनले पराजित भएको छ। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 187 रन बनाएको थियो भने डेभिड मिलरले 65 बलमा 63 रन बनाए भने ट्रिस्टन स्टब्सले 24 बलमा 44 रन बनाएको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्रीले आकाशवाणीसँग मन की बात कार्यक्रममा भन्नुभयो, इण्डिया एआई इम्प्याक्ट समिट भविष्यमा विश्व स्तरमा एआईको शक्तिको उपयोगको दिशामा महत्वपूर्ण पड़ाव प्रमाणित हुनेछ। राजाजी उत्सव आज राष्ट्रपति भवनमा मनाइँदैछ। स्वतन्त्र भारतका गवर्नर जनरल सी राजगोपालाचारीको प्रतिमा राष्ट्रपति भवनको केन्द्रीय प्रांगणमा ब्रिटिश वास्तुकार एडविन लुटियन्सको प्रतिमाको स्थानमा स्थापित भएको छ। अनि आईसीसी पुरूष टी20 विश्वकप क्रिकेटको सुपर 8मा भारत दक्षिण अफ्रिकासँग 76 रनले पराजित भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।